श्रेयाको सपना भने उसले देखेको जुन कुराहरू थियो, भुन्टीले उसलाई घरबाट निकालेको र चेलीलाई र उसलाई बेहालत गरेर कुटिरहेको सपना मात्रै छ, किनकि श्रेयाले देखेका ती तनावमा आएर देखेका ती सपनाहरू हुन्छन्। तर श्रेयाले भुन्टी र भूपेन्द्रको अझै पनि एक हप्ताको लागि मुद्दा भने टारिएको छ भनेपछि ऊ एकदम धेरै खुसी भएको छ। हुन त श्रेयाले भने भुन्टीलाई एक चोट्टा पनि अंशको नाममा केही नदिकन त्यो घरबाट लखट्ने भनेर धेरै प्लानहरू गरिरहेको छ। अझै पनि मुद्दा लम्बिएपछि उनीहरूको लागि टाइम धेरै भयो भनेर होला सायद श्रेया भने एकदम खुसी भएको छ। र यता भूपेन्द्रले भने भुन्टीलाई घरबाट निकाल्नु भनेर धेरै जुक्तिहरू गरेर उसले मायामा पारेको जस्तो गरेर नाटकसम्म गरे। तर भुन्टी भएको भए सायद त्यहाँनिर जे पनि हुन सक्थ्यो होला। सायद भूपेन्द्रको त्यो माया देखेर भुन्टीको मन भने साँच्चीकै पग्लिन सक्थ्यो होला। तर सुकुमाया भएको कारणले सुकुमाया यति धेरै चलाक छन् कि ऊ आज आएर जुन अवस्थामा छ, भुन्टी भएर बसिरहेको छ, त्यो सबै सुकुमाया हुन्छन्। तर यी कुरामा भूपेन्द्रलाई भने भनकसम्म लाग्न दिएको छैन र आजसम्म ती घरका मानिसहरूले सुकुमाया हो कि भुन्टी हो भनेर उनीहरूले अझै पनि पत्याउने र उनीहरूले कोही नै कुरामा शङ्का गर्न सकेको छैन, किनकि हाउभाउ र बोली वचन सबै सुकुमायाले भुन्टी जस्तै गरेपछि त्यहाँनिर उनीहरूले शङ्का गर्ने बाटो नै छैन। तर यसरी कसरी भइरहेको छ त, जब भुन्टी त्यति सिधा सोझी थिइन् तर एक्कासी यस्तो महाकाली जस्तो रूप लिएर आएका छन्, जबकि कसैलाई पनि उसले गन्ती गर्नु छोडिसकेछ र जेठाजुहरूलाई पनि उसले अलग्गै बनाएर खानु भनेर किचनसम्म छुट्याएपछि माथि तलसम्म जानु भने प्रतिबन्ध लगाएछ। यता गाउँमा भने भुन्टीको सासू र देवर भने सहर आएर भुन्टीलाई निकाल्ने ठुलो प्लान रच्दै उनीहरू सहर आउनको लागि एकदम तयारी भएको छ। तर भुन्टीको ससुराले भने तिमीहरूले मलाई केही नसोधिकन आज योसम्म गर्न तयार भइसक्यो भन्दाखेरि पनि अझै पनि उनीहरूको दिमागमा भने त्यही घमण्डहरू छन् र तिमीहरूलाई चौकीमा राखेर यतिन्जेल जेलसम्म बस्दा पनि अझै चेत खुलिन, अझै त्यही बुहारीलाई नै नराम्रो देख्न चाहन्छ। उसले जे गरिरहेको छ ठिक गरेछ र आफ्नो श्रीमानको मा भएको हक पाउनु भनेको एउटा श्रीमतीको अधिकार हो। तिमीहरूले जति नै थाकचुप गरेर तिमीहरूले जति नै जाल झेल गरे पनि तर कानुनले दिने अधिकार भने भुन्टीले पाएरै छोड्छन् भनेर तिमीहरू बरु सहर नजाऊ घरमै बस भन्दा पनि उनीहरू बुढालाई र बाउको वचन काटेर उनीहरू बालकुमारी र भीम भने सहरतिर लागिसकेछ। दर्शकवृन्द, यता भूमिकाको घरमा भने भूमिका जसोतसो भागेर गाउँकै बहिनीको फोन मागेर घरमा फोन गर्नु भनेर उसले रिक्वेस्ट गरेर उसलाई पैसा दिने लोभमा गरेर लोभ देखाउँदै मेरो आमाले तपाईँलाई पैसा दिइहाल्नुहुन्छ नि, एकपल्ट मेरो आमासँग बोल्नु मात्रै पाएँ भने भयो भनिरहेको छन्। तर यो घरमा यस्तो अन्याय अत्याचार भइरहेको छ बहिनी, मलाई म माथि गर्नुहोस् यति गुण भनेपछि त्यो घरमा हाम्रो राम्रो रिलेसन छ, हामी नराम्रो हुन चाहँदैन भाउजू, यही फोनको कारणले गर्दा भनेपछि तपाईँहरूलाई कुनै पनि नराम्रो हुने काम गर्दिनँ बहिनी भनेपछि ती केटीले पनि उसलाई फोन दिन्छन्। तर भूमिकाले आफ्नो आमालाई बारम्बार कल गर्दाखेरि बालकुमारीको भने फोन नलागेपछि यता बाउलाई फोन गरेपछि बाउले यता सहरतिर गएको छ तेरो आमा र दाजु भनेपछि फेरि फोन काट्छन्। त्यस पछाडि फेरि उसलाई आमालाई नै फेरि एकपल्ट फोन गर्ने रिक्वेस्ट गर्दै फोन गर्छ तर लाग्दैन। फेरि बाउलाई नै फोन गरेपछि उसले सारा कुराहरू भने पनि तर बाउले भने यी कुराहरू पत्याउँदैनन्, किनकि उसलाई पहिला नै भनेको थियो कि भोलि गएर दुःख पाएँ भने मलाई केही पनि नभन्नु छोरी भनेर। तर छोरीले भने बाउलाई उल्टै ठुल्ठुलो डको गरेर त्यो घरमा विवाह गर्नु भनेर सारा सम्पत्तिहरू बन्धकी राखेर उनीहरू विवाह गरेका थिए। र फेरि आफ्नै कुराहरू सुनाइराख्दाखेरि तर एक्कासी भूमिकाको बुढा श्रीमान भने त्यहाँ आइपुगेपछि फोन खोसेर सारा कुराहरू सुन्छन् र उसले उल्टै बाउले त छोरीलाई तराएर राख्नु भनेपछि भूमिकाको श्रीमानले भने फोन राखेपछि ती बहिनीलाई घर पठाएर अबदेखि यिनीहरूलाई कहिले पनि फोन नदिनु भनेर भनेपछि ऊ पनि चुपचाप लागेर आफ्नो बाटो लाग्छन् र भूमिकालाई गाला चड्किने गरेर फेरि झापड हान्छ र घरमा लगेर तर मैले जानेको छ भन्दै घरतिर लगेका छन्। हेरौँ अब भूमिकाको हालत भने अब भने चाहिँ एकदम धेरै नाजुक भइरहेको छ। कतै ती केटीले घरमा फोन गरेर उसलाई सहयोग पो गर्ने हो कि? हस् त दर्शकवृन्द, अर्को रिभ्यूमा आउनेछु।